हो, जे नै जस्तै गरे पनि, जेसुकै गरे पनि म त खै त्यस्तो छुट्याउनु सक्दिनँ हौ। दिदीको चाहिँ के भ्याल्यु छ तिम्रो लाइफमा? दिदीलाई चाहिँ, दिदी चाहिँ के कस्तो?
राजा दीक्षेन सबभन्दा बेसी माया कसको लाग्छ भइरहेको? म चाहिँ यो भयो। आँटेन। यहाँनिर चाहिँ छ हाम्रो cold coffee. Hello guys, Darshan, welcome or welcome back to my channel again. This is Merishta Lama, back again with the new video. आज चाहिँ हाम्रो छ मुकबाङ भिडियो। अन्त यहाँ चाहिँ मेरो स्पेसल दुईजना गेस्ट छ। यहाँनिर छ मेरो दिदी सुनिता थापा, यहाँनिर छ मेरो अस्मिता तामाङ। अस्मिताले चाहिँ रामेन मन पर्दैन, त्यसको चाहिँ यहाँनिर त्यही भएर अर्कै नुडल्स छ होइन, यसले यो खान्छ। तर we are doing it together. Mic चाहिँ अन्त म र दिदीले मात्रै राखेको छु, किनभने यताबाट हावा आउँदैछ नि त, गरममा हामीले गर्नु सक्दैन, त्यही भएर माइक राख्छु। यसलाई माइक पर्दैन, यसले खानु पनि त्यो पनि खान्छ, हामी चाहिँ गर्दै खान्छौँ नि त, त्यही भएर होइन। हाम्रो मुकबाङमा चाहिँ छ आज 2X spicy ramen, boil eggs, sausage। अन्त let me show it to you guys, special जो चाहिँ टेबलमा आँटेन। यहाँनिर चाहिँ छ हाम्रो कोल्ड कफी होइन। कोल्ड कफी पनि बनाएको छु, तर हामीले टेबलमा अटाउनु नसकेर चाहिँ हामीले यत्तिकै राखिरहेको छु। भिडियो हुँदैछ हुँदै छैन केही थाहा छैन, तर हामीले स्टार्ट गरिसकिसक्यो, एकपल्ट हेर्दा। गाइस, तपाईँहरूलाई स्वागत छ आजको हाम्रो मुकबाङ भिडियोमा। हामी चाहिँ होमलेस नै टिस्युले चाहिँ स्ट्यान्ड बनाइरहेको छु। एनिवेज, अब चाहिँ स्टार्ट गर्ने, ढिलो नगरी। रेडी? रेडी? ल, let's go.
त्यो अर्को सबै छैन, त्यो त्यहीँ राख्नु साइडमै।
टालिसक्यो होला त पहिला होला। भो।
अहिले धेरै भइसक्यो।
हामी कराउँदिनँ ल यहाँबाट ससेज खाइस् भने। हामीले प्लेट चाहिँ ल्याउनुहोस् न। हामी पनि खाएला पनि भन्नुहोस् त मेरो गाइजहरूलाई।
खाइला गाइस।
खाएला गाइस, फर्स्ट बाइट।
पुरा पिरो रहेछ।
कति बाद रामेन खाएको अम्बो। तपाईँहरूलाई को कोलाई पुरा मनपर्छ गाइस रामेन हामीलाई जस्तै?
खै खानुको ध्यानमा हामी त बोल्नु पनि बिर्स्यो क्या हो।
खाऊ है केटी हो, खाऊ है।
अस्मिता, अन्डा।
आम्मामा।
छोड्दैन अहिले त्यति।
पिरो भयो मलाई। बेसी बोल्दैछु।
राम्रो छ यो।
यो काटिएन रहेछ।
काटेछ।
मम्मी।
सबै मैले बनाएको गाइस। पिरो भयो अब चाहिँ। चाख्दैनस् रामेन?
मलाई चाहिँ कस्तो बनाएको मनपर्छ होइन, मलाई चाहिँ फेरि बनाएको मन पर्दैन।
Cheers, guys. दिदीले बनाएको यो कोल्ड।
के अरे?
चियर्स।
चक्लेट थिएन गाइस, चक्लेट बिना बनाएर खान्छु।
चक्लेट भएको।
तपाईँहरूले गाइस चिन्नु हुँदैन भने फेरि पनि यो चाहिँ मेरो आफ्नै दिदी हो, मेरो सिब्लिङ हो, सबभन्दा जेठी दिदी होइन। यो चाहिँ मेरो साइला मामाको कान्छी छोरी हो यो। अन्त we are cousins, we are siblings, we are cousin. लु भन्नुहोस् त तपाईँहरू कमेन्टमा को चाहिँ मेरो सिब्लिङ हो र को चाहिँ मेरो कजन हो।
भर्खर भनिहालेँ।
त्यही त कन्फ्युज हुन्छ। सुनिता चाहिँ is my sibling, Asmita चाहिँ is my cousin. पिरो भयो, ओठ लड गरिदिए जस्तो भयो। Excuse me.
सबै हालिदिउँ न। त्यो चाहिँ पिरो छ, त्यो चाहिँ पिरो भयो।
भन्नुभयो त।
तल फ्रिजमा आइसक्रिम पनि छ हाम्रो।
भेना दामी भयो है।
एन्ड अल्सो अहिले चाहिँ हामी दिदीको घर आएको छौँ, अन्त हामीले मुकबाङ पनि त्यहीँ गरेको। खान सक्छु होला हामी, लाग्छ नि म किनेर। कस्तो पिरो हो। पिरो भयो, पिरो भयो।
चाय उहाँको।
कसम गाइस, अब चाहिँ मलाई अति पिरो हुन थाल्यो। पिरो खाने आदत गएछ मेरो। खान अलिकति।
ट्राई गर अस्मिता।
मन परेन।
गाइस सक्यो मेरो स्पाइसी टलरेन्स। ल सुन्तालाई एउटा क्वेसन ल गाइस मुकबाङको बिचमा। तल अब हामी सिब्लिङहरू चारजना होइन, तँ म राजा दीक्षेन, सबभन्दा बेसी माया कसको लाग्छ?
त्यसो त कहाँ भन्नु सक्छु त अन्त।
किन भन्ने खालको म त भन्न सक्छु।
तिनैजना मेरो लागि इक्वल हो।
म त भन्न सक्छु।
तिनैजना मेरो आँखा अगाडि हुर्केको हो। म सबभन्दा जेठी, मैले तिनैजनालाई माया गरेर हेरेको छु अहिलेसम्म।
त्यो त्यो भन्न अन्त
त्यस्तो छुट्याउने खालके चाहिँ हुँदैन।
त्यो भन्न रिसालाई भन्नु लाउनु न।
म त दिदीको लाग्छ। मलाई दीक्षेन र राजाको माया लाग्दैन, लाग्छ तर दिदी र आमा जति लाग्दैन। बाबाको पनि दिदी र आमा जति लाग्दैन।
अब यसले भनिहाल्यो होइन, मैले सोध्छु यो क्वेसन भनेर सोचिरहेको थिएँ। दिदीको चाहिँ के भ्याल्यु छ तिम्रो लाइफमा, दिदीलाई चाहिँ दिदी चाहिँ के कस्तो टाइपको चाहिँ दिदीलाई हेर्छौ भनेर सोध्नु खोजेको थिएँ, अब भनिहाल्यो।
भयो मलाई त।
मलाई जिन्दगीमा नै सबभन्दा बेसी माया दिदी र आमाको लाग्छ, बाबाभन्दा पनि बेसी। I don't know why, आफ्नो हो नि त है।
दीक्षितसँग बाजिरहेको छ नि त्यो, दीक्षितसँग बाजिरहेको छ नि त्यो।
म त खै त्यस्तो छुट्याउनु सक्दिनँ हौ, म त खै त्यस्तो छुट्याउनु सक्दिनँ हौ।
सुन्दा दीक्षितसँग बाजिरहेको छ नि त कि।
तर पनि होइन, दिदीकै माया लाग्छ बेसी।
म त्यस्तो छुट्याउनु चाहिँ सक्दिनँ, किनकि म अब आफू जेठी भएर पनि होला दिदी होइन, आफ्नो भाइ बहिनीहरू जे नै जस्तै गरे पनि, जेसु भाइ बहिनीहरू जे नै जस्तै गरे पनि, जेसुकै गरे पनि माया लाग्छ।
नरु न अन्त,
किन रुनु है?
तेरो माइक बल्दैछ।
यसलाई झन् मैले कस्तो कति उयो गरेर हुर्काएको छु मलाई थाहा छ।
अँ
अब भनिदिइहाल गाइजहरूलाई कसरी हुर्काएको
भयो आमा भन्छ
जन्म दिने आमा भए पनि
कर्मतिर।
कर्म चाहिँ मैले दिएकै हो यसलाई, यति चाहिँ म भन्छु।
कर्म दिने तेरो नानीहरूलाई पनि म त्यस्तो भन्न सक्छु भन्नु पनि।
अहँ, होइन गर्छ माया, त्यस्तो त होइन, तर पनि अब
बहुत पिरो भयो नि कसम गाइज, नाइटीमै आज गरिदिएको मुकबाङ।
ओभर खाइस् त तैँले त।
मलाई त भोक लागिरहेको थियो, खाइदिएँ गाइस।
खानुपर्छ मुकबाङमा चाहिँ, तर म सकिनँ नि त। खान ससेज चाहिँ।
खान ससेज चाहिँ।
म त खानु सक्दिनँ साँच्चै। अब सक्छस् त्यसो त अन्त खानु जाने अन्त ससेज चाहिँ सक्छस्।
म त खाइदिन्छु गाइस।
खाइदे।
म यस्तो ज्यादा खाँदिनँ पनि हतपत होइन।
खाएकै छोरी लाग्छ भन्नु, खाएकै छोरी लाग्छ भन्नु।
खायो भने त मजाले खाइदिन्छु गाइस, तर खाएकै छोरी बलियो हो नि त गाइस।
हामीले त थम्बनेल पनि खिच्नु बिर्सेछु।
यहीँबाट बनाउन भइहाल्यो, फर्स्ट बाइट लिएको।
तँ यस्तो गर, तँ नि लामो उयो लिन, लामो होइन, पर्खी म निकालिदिन्छु। त्यो थम्बनेलको लागि म यस्तो
पेटमा सक्नु सकेर।
गर्नु भयो। आटा म चाहिँ यसलाई एडिट गरेर हल्का हाल्नुपर्ने हुन्छ नि त।
एकैछिन सक्छु त।
म मुकबाङको लागि बनिएको होइन त्यस्तो है।
कसरी खान्छौ है?
खान बिस्तारो बिस्तारो।
खाँदैछु नि त।
यो पनि खानु न त्यसरी।
कस्तो छ त्यो चाहिँ?
ठिकै छ। त्यो पुरो अलि अलि छ। उसले पुरा भेजिसकेको रहेछ पुरा उयोहरू।
यस्तो पिरो भयो कि म पिरो खानु नसकेर मात्रै नखाएको गाइस, नभए अति खाइदिन्थेँ।
पिरो भयो। खानु।
ल ससेज खा, खानु ससेज।
हो, खाएँ मैले।
हावाले फेरि ड्राई पनि भएछ नि त यो।
सुप खालको खालको कति होला नि त्यो नि। म कोका खान्थेँ, मिठो भएन यो खाएर।
ससेज खान।
मलाई आज चाहिँ ससेज एकदमै मिठो लाग्यो।
मिठो लाग्यो।
त्यसले अरू बेला त्यस्तो खानु मन पर्दैन नि त। नानीहरू आयो तल।
ल।
अब यो तिनवटा अर्डर तिनवटा नानीलाई दिउँ ल।
अरू त खाँदैन।
लु यो त खान अन्त। इच्छा पुरा भयो मुकबाङ गर्ने?
पुरा मजा।
कस्तो हुँदो रहेछ, मजा आउँदो रहेछ मुकबाङ गर्नु?
अब एक दिन फेरि योभन्दा खतरा ल्याउँछु गाइस हामी।
हल्का हेर्नु चाल्दैछ।
बिस्तारै दिदी हो, बिस्तारै दिदी हो, दिसेको बहिनी हो। दुईजना झगडा पर्छ क्या। अन्त दिसेको बहिनी हो भन्नुहोस् क्या। ठिक रिस्ता तिरै बहिनी रहेछ नि भन्नु है।
खालु सर्पल डन।
यो मिठो लाग्यो।
तँ त के मेरो भिडियोमा भएको र नभएको यही हेर्नु छ जस्मिता। मेरो बेहोरा कस्तो छ भन्नु?
जस्तो क्यामेरामा चाहिँ त्यस्तो छैन गाइस, यो एकदम बदमास छ है।
बदमास चाहिँ छुइनँ, तर जति म क्यामेरामा
अहिले छोटो छोटो म एउटा कुरा भन्छु कि होइन, रिस्ताको नाम हो।
त्यो म हाल्दिनँ पनि, जस्तो हाल्दिनँ म।
भेनाकोमा त्यही सेप छ, मेरोमा त्यही सेप छ,
दिक्सेन।
वाह शान्ति वाह।
दिक्सेनले पनि त्यही सेभ गरेको छ।
सबकोमा त्यही सेप छ।
मैले गरेको छुइनँ।
ल अन्डा खान्छस्? ल ठिकै छ गाइज, हाम्रो अस्मिताले चाहिँ यति पनि खानु सकेन होइन, हामीले चाहिँ यति पनि खानु सक्यौँ। मेरो कोल्ड कफी दिएको अन्त अब कोल्ड कफी यति बाँकी छ, तल आइसक्रिम पनि छ, नानीहरू पनि आयो।
म चाहिँ यो खाएँ।
एनिवेज, आजको हाम्रो मुकबाङ यस्तै थियो। खानु नसके पनि जसरी पनि खाइसक्यो हामीले, होइन? रमाइलो भयो, इन्जोय गऱ्यौँ। I hope तपाईँहरूले पनि इन्जोय गर्नुभयो होला। यसरी हेरेर माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियोको लागि stay tuned and I'm so sorry for अलिकति भिडियोहरू ढिलो छिटो आएकोमा। यस्तै भइरहेको छ। दुइटा भ्लग पेन्डिङमा छ, तर त्यो हाल्नु पाएको छुइनँ कामले गर्दाखेरि, त्यही भएर। Anyways, thanks for watching. I love you guys. Bye.